शुक्रबारदेखि सक्रिय वर्षा गराउने प्रणाली कमजोर भएसँगै देशभर मौसममा सुधार देखिएको छ। जल तथा मौसम विज्ञान विभागकी मौसमविद विभूति पोखरेलका अनुसार अब शुक्रबार र शनिबार बिहान जस्तो लगातार वर्षा हुने सम्भावना नरहेको बताइएको छ। उनका अनुसार प्री मनसुनका गतिविधि भने कायम रहनेछ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
आइतबार पनि देशका विभिन्न स्थानमा आंशिक बदली रहने तथा कतै कतै हल्का वर्षा हुन सक्ने जनाइएको छ। हाल कोशी, बागमती र मध्य प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ भने यो क्रमशः बिस्तारै कमजोर हुँदै जाने अनुमान गरिएको छ। यद्यपि प्री मनसुनको प्रभावका कारण घाम लाग्ने र पुनः बदली हुने क्रम भने जारी रहने विभागले जनाएको छ। विभागको पछिल्लो 24 घण्टाको विवरण अनुसार पाल्पामा सबैभन्दा बढी 75.8 मिलिलिटर वर्षा मापन भएको छ। त्यस्तै मोरङमा 63.8 मिलिलिटर र धनकुटामा 63.2 मिलिलिटर वर्षा भएको छ।